शीर्षकहरू रहनेछन् भने बाँकी रहेको 45 मिनट लगभग विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हामीले पस्कनेछौँ। यहाँहरूलाई कस्तो लाग्दैछ त्यो पनि च्याट बक्समा उल्लेख गर्नुहोला भन्दै कार्यक्रमको पहिलो प्रहर आजको दिन राशिफल र पञ्चाङ्गको लागि विप्लवजी तयार हुनुहुन्छ। विप्लवजी अगाडि बढ्न सक्नुहुन्छ।
नमस्कार नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्दै आज फेरि हामी अर्को नयाँ दिन लिएर उपस्थित भएका छौँ। आज ट्रेडिङ डे छ, आज सोमबार हाम्रो बजार खुल्नेवाला छ भन्दै म सुरु गर्न चाहन्छु आजको पञ्चाङ्ग र राशिफल। आज मिति 2081 साल भदौको 24 गते सोमबार, तदनुसार सेप्टेम्बर 9 2024। आज सूर्य षष्ठी परेको छ। सूर्योदय आज बिहान 5:46:32 भयो भने सूर्यास्त साँझ 6:15:0 हुनेछ। आजको दिन 12 घण्टा 28 मिनटको रहनेछ। त्यस्तै नक्षत्र विशाखा परेको छ। करण कौलव योग वैधृति परेको छ। चन्द्रमा 11:01:11 उदाउनेछन् भने चन्द्रमा 21:36:11 अस्ताउनेछन्। आज चन्द्रमा तुला राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय भनेको 5:46:32 देखि 7:20:05 सम्म, अर्थात् अहिले हामी अमृत बार बेलाको समयमा रहेका छौँ भने द्वितीय समय कालबार बेलाको समय 7:20:05 देखि 8:53:39 रहेको छ। आज सूर्य षष्ठी परेको रहेछ। सूर्य षष्ठी भनेको के हो? हिन्दू सनातन दर्शनमा हरेक साना ठुला चाडपर्वहरूलाई पनि निकै महत्त्व अनि धुमधामका साथ मनाइन्छ। दसैँ, तिहार, रक्षाबन्धन, नागपञ्चमी लगायत थुप्रै चाडहरूको सूचीमा आउने एउटा चाड हो सूर्य षष्ठी। सूर्य षष्ठीलाई छठ या षष्ठीको दिन पर्ने भएकोले छैठी पनि भनिन्छ। यस पर्व वर्षमा 12 पटक पनि पर्न सक्छन्। भाद्र शुक्ल षष्ठीमा पनि सूर्य षष्ठीको आफ्नै महत्त्व छ। तृतीयाका दिन तीज, चतुर्थीमा गणेश चतुर्थी, पञ्चमीका दिन पञ्चमी व्रत। अब यी विशेष दिनहरूको लस्कर आएर षष्ठीका दिन ठोकिएको हो। आजका दिन पनि कार्तिक मासमा चाहिँ सूर्यलाई अर्घ दिने, सूर्यको अर्चना गर्ने र सूर्यको प्रशंसाका लागि महत्त्व राख्दछ। पछिल्ला केही दिनहरूबाट नै व्रतका श्रृङ्खलाहरू धमाधम चलिरहेका कारण यस सूर्य षष्ठीलाई व्रतलाई पनि उत्तिकै महत्त्व दिएको छैन। तीज, गणेश चतुर्थी अनि पञ्चमीको व्रत पछिको आजको विश्राममा सूर्य भगवानको एउटा कृपा सारथीका रूपमा मानिएको छ। प्रकाश र सत्यले साथ नछोडोस्, आजलाई यति कामना। मानवले देखेको सबैभन्दा ठुलो र जाज्वल्यमान कुरा नै सूर्य हो। सूर्य नै समग्र सृष्टिको स्रोत हो अनि तत्त्व रहेको मानिन्छ। यिनै सूर्यको अर्चना अनि उपासना गर्नको लागि आजको षष्ठीलाई विशेष मानिएको हो। हरेक उदाउँदो अनि अस्ताउँदो सूर्यको हाम्रो जीवन उप कृपया बनिरहोस् अनि सृष्टिको वृत्त चलिरहोस्। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः। विश्व शान्ति दिवस, विश्व शान्ति दिवस। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेतु। ओम शान्तिम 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 भन्दै यही मन्त्रको साथसाथ आजको यो दिन विशेष कार्यक्रम म यही अन्त्य गर्दै अब म लाग्दछु केही समाचारका शीर्षकहरू। आज के विभिन्न न्युज पोर्टलहरूमा धेरै समाचारहरू आएका छन्, तीमध्ये केही समाचारहरू म लिन चाहन्छु। कोरोना बिमाको रकम भुक्तानी नपाएपछि सरकार विरुद्ध मुद्दा दायर भनेर एउटा हेडलाइन आएको छ। कामचोर कर्मचारीमाथि सरकारी डण्डा, अब खाजा समय आधा घण्टा मात्र। सेयर कारोबारमा बन्देज लगाइँदै। सुपर ट्रेन्ड र इचिमोकुमा बन्यो बेरिस क्रस ओभर, अबको सम्भावना कस्तो भनेर यो बजारको बारेमा लेखिएको रहेछ। त्यस्तै आजको ग्राउन्ड जिरो पनि हुन सक्छ। ग्राउन्ड जिरो राजु सरले पढ्नुहुनेछ भन्दै म अर्को समाचारको हेडलाइनतर्फ लाग्न चाहन्छु। अर्को समाचारको हेडलाइन के छ त भन्दा समाचार आवासीय चिकित्सकको निर्वाह, निजी मेडिकल कलेजले पिजी नपढाउने भन्ने एउटा समाचार रहेछ। आफ्नै ल्यापटपबाट अधिकृतको परीक्षामा छानिएका हाकिमका आफन्त भनेर अर्को समाचार रहेछ। विद्यार्थीको झगडामा राजनीति घुस्यो, कृषि विश्वविद्यालय ठप्प भनेर यो पनि न्युज हेडलाइन बनेको रहेछ। त्यस्तै अर्को एउटा प्रतिनिधि सभाको बैठक आज बस्दै भन्ने अर्को समाचार रहेछ। थातथलो छोड्न हुन्थेन कान्छा, त्यो जग्गा बलियो थियो भनेर मिनेश गुरुङको एउटा यो लेख जस्तो पनि रहेछ, यहाँ पढ्न सक्नुहुन्छ। मुगलिङ पोखरा सडक म्याद 101 दिन थप, कम्पनीले माग्यो अझै 15 महिना भनेर अर्को पनि समाचार आएको रहेछ। त्यस्तै अर्को यो रिले अनसनको 108 दिनपछि सरकार र सहकारी पीडितबीच 8 बुँदे सम्झौता भनेर यो समाचार आएको रहेछ। सहकारी पीडितहरूको आन्दोलनको विषयलाई लिएर अन्तर्राष्ट्रिय चेन बन्दै सिद्धार्थ होटल CEO Neupane भन्छन्, छिट्टै नेपाली ग्रुपको पहुँच विस्तारको सन्देश दिन्छौँ भनेर भिडियो सहितको समाचार आएको रहेछ। निगम अधिकारीको 29 पृष्ठ लामो स्पष्टीकरण, नियामकको असहयोग र सरकारसँगको समन्वय अभावले कामै गर्न सकिएन भनेर के को कुरा हो यो, ओइल कर्पोरेसनको कुरा हो कि जस्तो लाग्यो मलाई। बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड संशोधन गर्ने अर्थ मन्त्रालयको तयारी भन्ने अर्को समाचार पनि रहेछ। त्यस्तै नेपालमा इभीको बाढी चार्जिङ पूर्वाधारमा किन निजी क्षेत्र आकर्षित हुन सकेन भनेर अर्को पनि समाचार रहेछ। भन्दै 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 अरू केही समाचारका हेडलाइनहरू छन् भने म लिन चाहन्छु, होइन भने म सिधै राशिफलतर्फ जान चाहन्छु। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा लगानी निरुत्साहित हुन्छ भनेर चेम्बरले भनेको रहेछ। त्यस्तै देशभर मनसुनी वायुको प्रभाव, वर्षाको सम्भावना सबै प्रदेशहरूमा भन्ने अर्को पनि एउटा समाचार रहेछ। त्यस्तै अरू केही समाचार छन् कि कुमारी ब्याङ्कको संस्थापक सेयर बिक्रीमा भन्ने अर्को एउटा समाचार रहेछ। डेङ्गीबाट झापामा 2 जनाको मृत्यु र कोशीमा 1065 जना सङ्क्रमित भनेर डेङ्गुले अहिले निकै आक्रान्त बनाएको कुरा पनि समाचारमा उल्लेख गरिएको रहेछ। यी हुन् आइतबार सर्वाधिक कमाउने र गुमाउने कम्पनी भनेर हेडलाइन छ। अहिले विस्तृत राय सरले पढ्नुहुन्छ। हिजो बजार 25.46 अङ्कले घट्यो भनेर समाचार आएको रहेछ। दोहोरो अङ्कले सेयर बजार घट्यो, खुम्चियो कारोबार र कम्पनी भनेर धेरैवटा समाचार माध्यमले हिजोको बजार घटेको कुरालाई लेखेका छन्। भन्दै अब म सिधै राशिफलतर्फ जाने प्रयास गर्दैछु। राशिफल आज छ कि छैन त भन्दा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती मनाइँदै भनेर आज हो कि क्या हो, आजैको समाचार छ, आजै हुन सक्छ। अब म जाँदछु राशिफलतर्फ। आज यो एप्लिकेसन एकदमै धेरै स्लो चलिरहेछ, समाचारहरू खुल्न पनि टाइम लिइरहेछ। ल, आज भदौको 24 गते तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त? अब यो पढेर चाहिँ सुनाउने हो। जिन्दगीमा कहिल्यै पुग्दैन इलिट वेब र राशिफलले भनेको कुरा कहिल्यै पुग्दैन अरे। त्यही पनि राशिफल भनेपछि सबैले सुन्न खोज्ने, इलिट वेबका मान्छे आएपछि सबैले सुन्न खोज्ने भन्दै म लाग्दछु मेष राशिबाट। चुनौती भरिएका कामहरू गर्न मन लाग्नेछ। सामाजिक रूपमा छवि कायम हुने देखिन्छ। कमाइमा वृद्धि हुनेछ। अस्पतालहरूको खर्च भने बढ्न जाने देखिन्छ। मित्रतामा केही कटुता देखा पर्नेछ भने अविश्वास उत्पन्न हुनेछ। सेयर क्षेत्र शुभ रहने छैन। वृष राशि मनोबलमा वृद्धि हुनेछ, तर बढी कडा खालको व्यक्तित्व बन्ने भएकोले यसमा विचार गर्दा उपयुक्त हुने देखिन्छ। एकअर्काप्रति अविश्वासको अवस्था देखा पर्नेछ। आर्थिक रूपमा केही चुनौतीपूर्ण समय रहेको छ। सेयर क्षेत्र भने प्रतिकूल देखिएको छ। मिथुन राशि रङ रमाइलोको वातावरण मिल्नेछ। नयाँ नयाँ स्थानको भ्रमणको अवसर पनि प्राप्त हुनेछ। बोलीका कारण अरूको विश्वास आर्जन गर्न सकिनेछ। निर्णय क्षमतामा सुधार आउने भएकाले आफ्नो मनोबलमा सुर आउनेछ। खर्चको मात्रा धेरै बढ्नेछ। सेयर क्षेत्र भने सकारात्मक रहने देखिन्छ। कर्कट राशि समय अलि प्रतिकूल नै रहेको देखिन्छ। यसले गर्दा मनोबलमा कमी ल्याउने र ग्लानि बढाउने देखिन्छ। पेसागत क्षेत्रमा केही सुधार आउनेछ भने सन्तुलनको आभास हुने देखिन्छ। जीवनसाथीको साथले कठिनाइहरूलाई पार लगाउन मद्दत मिल्ने देखिन्छ। सेयर बजारबाट प्रतिफल लिन कठिन हुने देखिएको छ। सिंह राशि मनमा दोहोरो कुरा खेलिरहनेछ। अरूको ससानो आलोचनाले पनि मनमा धेरै खिन्नता सिर्जना गरिदिनेछ। आर्थिक हिसाबले हेर्दा केही दबाव निरन्तर रहने देखिन्छ। पेसागत जीवनमा धेरै जोखिम लिनुभन्दा निरन्तरतालाई ध्यान दिन नै उपयुक्त रहला। सेयर क्षेत्रबाट आंशिक लाभ प्राप्त हुने देखिएको छ। कन्या राशि परिवारमा मधुरता छाउनेछ। स्वास्थ्य समस्याले च्याप्दा पेसागत कामहरू अवरुद्ध हुनेछन्। खर्चहरू बढ्ने हुँदा आर्थिक रूपमा तनाव थपिने र ऋण लाग्ने सम्भावना बढी देखिएको छ। पेसागत जीवन सन्तुलन राख्न प्रयास गर्नुहोला। सेयर क्षेत्रबाट भने लाभ कठिन देखिएको छ। तुला राशि समय उपयुक्त रहने देखिन्छ। आम्दानीमा वृद्धि भए तापनि त्यसको प्रतिफल भने न्यून नै रहन जाने देखिएको छ। खर्चका मात्राहरू बढ्न जानेछन्। परिवारमा मधुरताका क्रम देखा पर्नेछ। सामाजिक रूपमा भने सम्मान प्राप्त हुने देखिएको छ। सेयर क्षेत्र भने औसत खालको रहेको छ। वृश्चिक राशि संयमित रही जीवनका पाइलाहरू चाल्नुपर्ने समय रहेको छ। खास गरी वाद विवाद तथा झै झगडा र प्रशासनिक क्षेत्रमा धाउनुपर्ने अवस्था आउने देखिएको छ। भाग्यहीनताका कारण कमजोर अवस्थाबाट गुज्रनुपर्ने देखिन्छ। सेयर क्षेत्र भने खालको नै हुने देखिएको छ।
धनु राशि आँटिलो व्यक्तित्व बनिनेछ। धर्म अध्यात्मप्रति निकै मन जाने देखिन्छ। प्राकृतिक कुराहरूप्रति आकर्षित हुने र त्यसबाट आनन्द लाग्ने हुनेछ। पेसागत जीवन सन्तुलित रहेको छ। अनावश्यक वाद विवादबाट जोगिनुहोला। सेयर क्षेत्र भने औसत अवस्थाबाट गुज्रिएको अवस्थामा रहेको छ। मकर राशि आम्दानी वृद्धि हुँदा आर्थिक पेसागत क्षेत्र सहज बन्नेछ। परिवारमा पनि कदर बढ्न जानेछ। अस्पतालको खर्च वृद्धि हुनेछ। यात्रामा जानुपर्ने हुन सक्छ। सेयर क्षेत्र भने फलदायी रहेको छ। कुम्भ राशि सृजनशीलतामा वृद्धि हुने देखिन्छ। कल्पना र भावनात्मक पक्षले बढी स्थान पाउनेछ। नयाँ कामको सुरुवात गर्ने वा अध्ययन क्षेत्रमा प्रगति हुनेछ। पेसागत क्षेत्र सहज रूपमा अघि बढ्नेछ। आम्दानी औसत रहने देखिन्छ। परिवारमा वैमनस्यता रहने देखिन्छ। सेयर क्षेत्रबाट न लाभ न हानि हुने देखिन्छ। मीन राशि रोमाञ्चक यात्रा हुनेछ, तर यात्रामा केही कठिनाइको सामना भने अवश्य गर्नुपर्नेछ। रमाइलो खालको स्वभावले गर्दा साथीभाइको मन जित्न सकिनेछ। आम्दानीमा पनि केही वृद्धि हुन पुग्दा आर्थिक पक्ष पनि सन्तुलित नै रहेको देखिन्छ। परिवारको मन जित्ने प्रयास गर्नुहोला। सेयर क्षेत्र भने सकारात्मक रहने छैन भन्दै राशिफलको आधारबाट सेयर कारोबार नगर्नुहोला भन्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय सेयर बजार। अबको सेसन राजु सरलाई जिम्मा।
नमस्कार पनि फेरि पनि स्वागत छ यल्लो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। अब आजको दिन राशिफल पञ्चाङ्ग लगायतका केही समाचार शीर्षकहरू हामीले पढेर सक्यौँ। अब हामी सधैँ जस्तै सुरु गर्छौँ अनलाइन खबरका पहिलो सामग्रीबाट। आवासीय चिकित्सकको निर्वाह भत्तामा विवाद, निजी मेडिकल कलेजले पीजी नपढाउने भन्नेबाट सुरु हुन्छ। निजी मेडिकल कलेजहरूले चिकित्सा शास्त्रको स्नातकोत्तर तह पीजी पढाउन अस्वीकार गरेका छन्। चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह पीजी अन्तर्गतको एमडी, एमएस र एमडीएसका लागि सिट सङ्ख्या माग गरेर निजी मेडिकल कलेजहरूलाई शुक्रबारसम्म समय दिएको थियो। पीजीका लागि मेडिकल कलेज तथा प्रतिष्ठानहरूले स्वमूल्याङ्कन गरी आफ्ना संस्थाका कुन विषयमा कति सिट आवश्यक छ भनेर माग दाबी गर्दै चिकित्सा शिक्षा आयोगमा निवेदन दिनुपर्छ। त्यसको आधारमा आयोगले कलेजहरूको अनुगमन गरेर पीजीका लागि विद्यार्थी सिट निर्धारण गर्छ। तर आयोगले दिएको समय सीमा शुक्रबारभित्र कुनै पनि निजी मेडिकल कलेजले आवेदन नदिएको उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले जानकारी दिएका छन्। निजी मेडिकल कलेजले यस वर्ष पीजी सिटको माग नै गरेनन् भनेर सुरु गरिएको छ अनलाइन खबरको समाचार। आफ्नै ल्यापटपबाट अधिकृतको परीक्षा छानिए हाकिमका आफन्त भन्ने शीर्षकको यो नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालय बाबरमहल काठमाडौँको समाचार हो। यो वैदेशिक रोजगार बोर्डले स्विस हेल्भेटास सामी परियोजनाको सहयोगमा 5 जना अधिकृत नियुक्त गर्दा अपारदर्शी ढङ्गले छनौट परीक्षा चलाएको भेटिएको छ। सरकारी अभ्यास र नियम विपरीत परीक्षा मात्रै चलाएको छैन, बोर्डका कार्यकारी निर्देशकले आफन्तलाई समेत नियुक्ति दिलाएको खुलेको छ। वैदेशिक रोजगार बोर्डले स्विस हेल्भेटास सामी परियोजनाको सहयोगमा राखिने 3 जना कार्यक्रम अधिकृत र दुईजना रेस्क्यु एन्ड रिपेट्रिएसन अधिकृतका लागि 30 साउनमा विज्ञापन निकालेको थियो। सूचनाको विवरणमा 4 जना अधिकृत उल्लेख भए पनि 3 जना मात्रै माग गरिएको थियो। त्यसैले सुरुमै विज्ञापनमाथि प्रश्न उठिसकेको थियो। बोर्डमा 4 जना कार्यक्रम अधिकृतहरूले यस्तो काम गर्ने भए पनि किन 3 जना मात्रै माग गरियो भन्ने अझै खुलाएको छैन भनेर भनिएको छ। यो अनलाइन खबरकै सामग्री थियो। अब अनलाइन खबरको अर्को सामग्री छ, मुगलिन पोखरा सडकको पश्चिम खण्ड चिनिया ठेकदारले माग्यो थप 15 महिना भनिएको छ। चिनिया कम्पनी र सरकारबीच भएको सम्झौता अनुसार पृथ्वीराज मार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड अहिलेसम्म सकिसक्नुपर्ने थियो, तर मुगलिन जामुने पूर्व खण्डमा 64 र जामुने पोखरा पश्चिम खण्डमा 30% मात्रै काम सकिएको छ। मुगलिन पोखरा सडक खण्डलाई 40 देखि 60 किलोमिटर प्रति घण्टाको दूरीमा गाडी गुडाउन मिल्ने गरी 6 लेन र 4 लेनको सडकको ठेक्का 2 चिनिया कम्पनीले पाएका थिए। समयमा निर्माण नसक्दा यात्रुले शास्ति मात्रै भोगेका छैन, अर्थतन्त्रमा समेत प्रभाव परेको छ। मुगलिनदेखि तनहुँको जामुनेसम्म 41 किलोमिटर पूर्वी खण्डको लागि चाइना कम्युनिकेसन कन्स्ट्रक्सनसँग 2070 साल माघ 17 गते 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 81 साल वैशाखसम्म निर्माण सक्नुपर्ने थियो। पश्चिम सडक खण्ड अन्तर्गत जामुनेदेखि पोखरासम्मको निर्माणको जिम्मेवारी चीनकै यानहुई काइवियान हाइवे एन्ड बिजी कन्स्ट्रक्सनले पाएको थियो।
2078 जेठ 2 गते भएको 7 अर्ब 40 करोड 46 लाख सम्झौतामा त्यही अनुसार भदौभित्र काम सक्नुपर्ने थियो, तर निर्माणले गति लिन सकेको छैन। पछिल्लो पटक पूर्वी खण्डको म्याद 155 दिन थपिएको छ भने पश्चिम खण्डको म्याद 101 दिन मात्रै थपिएको छ। कोरोना भाइरस महामारीका कारण काम रोकिएको भनेर म्याद थपिएको पश्चिम खण्ड आयोजनाका इन्जिनियर नारायण पौडेलले जानकारी दिएका छन्। थपिएको समय अवधिमा पनि काम नसकिने भने निश्चितै छ भनेर भनिएको छ। यसपछि अर्को खबर लागौँ। साम्बालाको काठमाडौँ प्रिमियर नवाजुद्दिन सिद्दिकी र अनुराग कश्यप पनि सहभागी भनेर यो भारतीय कलाकारहरू नेपाल आएको कुरा छ। नेपाली फिल्म साम्बालालाई काठमाडौँमा भव्य प्रिमियर गरिएको छ। क्यूएफएक्सको छाया मल्टिप्लेक्समा आयोजित समारोहमा बलिउड स्टारहरू नवाजुद्दिन सिद्दिकी र अनुराग कश्यप आकर्षण रहेका थिए। निर्देशक मिनबहादुर भाम, कलाकार थिनले ल्यामो, सोनाम तेब्देन सहित कास्ट एन्ड क्रू सहभागी प्रिमियरमा सेलिब्रिटी र अन्य अतिथिको बाक्लो उपस्थिति रहेको थियो। प्रिमियर सो अघि संक्षिप्त मन्तव्य दिँदै भारतीय निर्देशक कश्यप र अभिनेता सिद्दिकीले नेपाली फिल्मको विकास क्रमको प्रशंसा गरेका छन्। सिद्दिकीले मिन भाम जस्ता उदयमान निर्देशकले गर्दा नेपाली फिल्मको भविष्य उज्जवल रहेको बताएका छन् भनेर ती दुवैजना निर्देशक र कलाकारको फोटोसहित यो खबर अनलाइन खबरमा छापिएको छ। ल, फोटोहरू पनि राम्रो राम्रो रहेछन्, केही मन्तव्यहरू व्यक्त गरेका कुराहरू पनि यो फोटोमा देखिन्छ। खाजा समय आधा घन्टाभन्दा बढी नराख्न निर्देशन दिएको रहेछ। सरकारले सरकारी कार्यालयहरूमा खाजा समय आधा घन्टाभन्दा बढी नतोक्न निर्देशन दिएको छ। प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग, सचिवालय र निकायहरूलाई परिपत्र गर्दै खाजा समय दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म मात्रै छुट्याएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। 12 पुस 2080 को मन्त्री परिषदको निर्णय अनुसार 29 माघ 2080 मा प्रकाशित राजपत्रले सबै सरकारी कार्यालयको खाजा समय तोकेकोले त्यसअनुसार नै गर्न पत्रमा भनिएको छ भनेर यो कुरो पनि समाचार बनेछ। बालुवाटारमा एमाले र काङ्ग्रेस नेताको बैठक, सत्तारूढ दलको बैठक बोलाउने तयारी भन्ने अर्को पनि खबर छ। प्रमुख सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। नेताहरूका अनुसार छलफलमा सत्ता गठबन्धनको बैठक बोलाउने सहमति भएको छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आरजु राणा र गृहमन्त्री रमेश लेखकलाई लिएर बालुवाटार पुगेका थिए। एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहभागी थिए। स्रोतका अनुसार भेटमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन प्रस्ताव गरेका थिए। त्यसमा प्रधानमन्त्री ओली पनि सहमत भएका छन्। बजेट आइसकेपछि सरकार बनेको कारण सत्तारूढ दलहरूबीच कुनै गाइडलाइन बनेको थिएन। स्रोत भन्छ, आइतबार भएको छलफलमा अब बनाउने सहमति भएको छ भनेर दुई दलको बैठकमा भएको कुराकानी यो खबरले लेखेको छ। सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा रोक लगाउने तयारी भन्ने कुरा यो अनलाइन खबरले पनि लेखेको छ। सिंहदरबारभित्रका कर्मचारीहरूलाई कार्यालय समयमा सेयर कारोबारमा व्यस्त भएपछि सेवामा अवरोध भएको भन्दै केही दिनअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी पर्यो। सोही उजुरीपछि अख्तियारको टिमले सिंहदरबारमा छड्के अनुसन्धान गर्यो। सो अनुसन्धानकामा उजुरी अनुरूप विभिन्न मन्त्रालयका केही कर्मचारीले सेयर कारोबार गर्ने गरेको पाइयो। कार्यालय समयमै सरकारी स्रोत साधनलाई व्यक्तिगत प्रयोजनका लागि खर्चेको पाइयो। अख्तियार स्रोतले भन्छ, सिंहदरबारभित्र यसरी कारोबार हुँदा सेवामा असर परेकोले प्रधानमन्त्री कार्यालयलाई सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा निरुत्साहन गर्न भनेर पत्र पठाएका छौँ। प्रधानमन्त्री कार्यालयले सो पत्र अध्ययन गर्दै आइटीको टिमसँग हाल छलफल गरिरहेको छ। छलफलपछि सिंहदरबारभित्र सेयर कारोबार निरुत्साहित गर्न निर्देशन गरिने भएको छ। सरकारी स्रोत साधनको परिचालन गरी कर्मचारीलाई सेयर कारोबार गर्न रोक लगाउने विषयमा IT टिमसँग छलफल भइरहेको छ। यसबारे छिट्टै निर्णय हुन्छ, स्रोतले भन्छ। सिंहदरबार मात्रै नभई मुख्यतः काठमाडौँका कैयौँ सरकारी कार्यालयहरूमा कार्यालय समयमा सेयर कारोबार हुने गरेको छ। सेयर कारोबारमा व्यस्त हुँदा सार्वजनिक सेवामा असर पर्ने मात्रै नभई सरकारी स्रोत साधन समेत व्यक्तिगत प्रयोजनका लागि दुरुपयोग हुने गर्छ भनेर यो समाचारमा भनिएको रहेछ। यो खबर पनि अनलाइन खबरबाटै लिइयो। बीवाईडीको प्राथमिकतामा पर्छ नेपाली बजार भनेर एउटा अन्तर्वार्ता आएको रहेछ। नेपाली इभी उपभोक्तालाई सकेसम्म सरल मूल्यमा सहजै विभिन्न मोडलका इभी उपलब्ध गराउने हाम्रो सधैँको उद्देश्य हो भनेर लिउ जुलियाङ एसिया प्रशान्त महानिर्देशक बीवाईडी भनेर भनिएको छ। नेपाल प्रवेश गरे यता बीवाईडीले हालसम्म 5400 युनिट बेचिसकेको छ। नेपाल हाम्रो प्राथमिकतामा पर्छ भनेर यो कुरा 7400 हो कि 5400 हो, ठ्याक्कै नेपाली र चाहिँ अङ्क र अक्षर मिसाइएको छ। उहाँको अन्तर्वार्ता रहेछ, यो अनलाइन खबरमा छापिएको छ। सेयर बजार 2701 अङ्कमा झऱ्यो भनेर हिजोको कारोबारलाई आधार मानेर यो अनलाइन खबरले पनि लेखेको छ भने टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो किनबेच भनिएको छ। नासा 58बाट 105.85 करोडको खरिदमा 100 करोडको बिक्री छ, 58 पनि खरिदतिर लागेको रहेछ। इम्पेरियल 45 37को खरिदमा 48को बिक्री छ। आज 45बाट अलिकति बिक्री बढी देखिएको छ। अनलाइन 49 हेऱ्यो भने 34को खरिदमा 40को बिक्री छ, त्यहाँ पनि अलिकति बिक्री नै बढी छ। भिजन 34 हेऱ्यो भने 39को खरिदमा 34को बिक्री छ, भनेको अलिकति खरिद नै बढी छ। शनि 42 हेऱ्यो भने 33को खरिदमा 31को बिक्री छ, त्यो पनि खरिदतिर अलिकति बढी जोड दिएछ। आर्यतारा 57 हेऱ्यो भने 30को खरिदमा 30कै बिक्री छ, लगभग बराबर जस्तै छ। लेन्स 41को कुरो गऱ्यो भने 32को खरिदमा 27को बिक्री छ। एबिसी 17 हेऱ्यो भने 29को खरिदमा 25को बिक्री छ, 17 नम्बरबाट पनि खरिद नै बढी आएछ। भृकुटी 55 हेऱ्यो भने 30को खरिदमा 16 मात्रै बिक्री छ, झन्डै आधाभन्दा बढी त खरिदै बढिरहेछ 55बाट। डाइनामिक 44 हेऱ्यो भने 22.63को खरिदमा 22.71को बिक्री छ, भनेको लगभग उस्तै उस्तै देखिए। हिजो खरिद बिक्री हेर्दाखेरि ठुला ब्रोकरहरू केहीले किनेको बढी देखिएको छ, केहीले बेचेको बढी देखिएको छ। राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट 1 खर्ब तरलता खिच्दै भनिएको छ। ब्याङ्किङ प्रणालीबाट अधिक तरलता भएपछि नेपाल ब्याङ्कले आइतबार 1 खर्ब रुपियाँ खिच्ने तयारी गरेको छ भनेको हिजोको कुरा हो। यो निक्षेप सङ्कलन बोल कबोल उपकरण मार्फत 1 खर्ब रुपियाँ तरलता खिच्न लागेको केन्द्रीय ब्याङ्कले जनाएको छ भनेर पैसै पैसा भएर पैसाले छेलो खेलो सम्हाल्न नसकेको राष्ट्र ब्याङ्कले आइतबार पैसा 1 खर्बभन्दा बढी पैसा तानेछ। ल, यो सँगै आजको लागि अनलाइन खबर चाहिँ यति नै। बहुत गाह्रो भइल गवा भन्ने एउटाले त्यस्तो भएको छ आज फेरि। कामचोर कर्मचारीमाथि सरकारी डन्डा, अब खाजा समय आधा घन्टा मात्र, सेयर कारोबारमा बन्देज लगाइँदै। यस्तो बडो टक्सिक शीर्षक सहितको 20 सालको समाचार छ, जुन हामी अघि अनलाइन खबरमा पनि पढिसक्यौँ। सुपर टेन र इचिमकुमा बन्यो बेरिस क्रसओभर, अबको सम्भावना कस्तो भनेर भनिएको छ। इचिमकु क्लाउड सुपर टेन लगाइएको छ, जसमा अगाडि क्यान्डलस्टिक चार्ट प्याटर्न र इचिमकु देखाइएको छ र त्यो दुईटा लाइन, सिग्नल लाइन र बेस लाइनले क्रस गरेको रातो एरोले अब सेलिङ दियो भने त आज दिए होइन, अस्ति दिइसक्यो। सेयर बजार र अपचिसँगले गर्दा 10 अर्बको कारोबार भएको छ। कारोबार तथा भोल्युमबाट नियाल्दा बजारमा बिक्री दबाव परेको देखिएको छ, किनकि बजार घट्दा कारोबार पनि घटेको छ। प्राविधिक रूपमा आजको बजारलाई डेली बेसमा हेर्दा इचिमकुबाट नियाल्दा बजारमा बेस लाइनलाई कर्नर लाइनले माथिबाट काटेको छ। हेर्नुहोस् रातो एरो, यसले बजारमा बिक्री दबाव परेको देखियो। यो कुराहरू लेखिएको छ। यस्तैसँगै 26 दिन पछाडि चल्ने ल्यागिङ स्पान पोजिसन पनि हुक बनाएर खसेको छ। यद्यपि क्लाउडको पोजिसन भने हरियो नै रहेको छ। सुपर टेन पनि मूल्य रेखाहरूले ट्रेन्ड लाइनलाई माथिबाट तल काटेर तल खसिसकेको छ, अर्थात् सुपर टेनको रङ पनि रातो बनेको छ। समग्र यी दुवै रेखाबाट बजारलाई निहाल्दा बजारमा बिक्री दबाव परेको देखिन्छ। पिभोट मार्फत निहाल्दा हाल पिभोट पोइन्ट 2755मा प्रतिरोध सामना गरेको बजारले 2650, 2600 र 2500 बिन्दुमा सपोर्ट दिन सक्छ। यदि बढेमा भने बजारले 2755, 2800, 2900को बिन्दुमा बजारले प्रतिरोधको सामना गर्न सक्छ भनेर यो खबरमा आधा अवधिमा टुङ्गाइएछ। अब ग्राउन्ड जिरोतिर लागौँ। 20 सालको ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् बजारले झुक्कायो, साथीहरूले गुपचुप सेयर बेचे। पातलो हुँदै गएको ब्रोकर हाउसको डिस्प्ले अगाडिको ढाका टोपी र अरू केही साथीहरू गफ गर्दै गरेको फोटोसहित यो खबर 20 साल लेख्छ। सधैँको साता जस्तै आज पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिने क्रममा हामी राजधानीका केही ब्रोकर हाउस पुगेका थियौँ। पछिल्लो समय बजार केही सुस्त हुँदै गएपछि ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति केही कम हुँदै गएको छ। ब्रोकर हाउसहरूमा चाडपर्वको समयमा चाडपर्वको विषयले पनि स्थान पाउन थालेको छ। ग्राउन्ड जिरो सुरुवात हामीले ज्ञानेश्वर स्थित सुमेर सेक्युरिटिज ब्रोकर नम्बर 39बाट सुरु गरेका थियौँ। बिहान 11 नबज्दै हामी त्यहाँ पुग्दा लगानीकर्ताको उपस्थिति सुरु भइसकेको थियो। लगानीकर्ता बजार के होला भन्ने उत्सुकता व्याप्त देखिन्थे। त्यतिकैमा एकजना कालो चस्मा लगाएका चिटिक्क परेका लगानीकर्ता नमस्कार है साथीहरू भन्दै ब्रोकर हाउस छिरे। ब्रोकर हाउस छिरेपछि उनले भित्ताको डिस्प्लेतिर नजर डुलाए। बजारको अवस्था हेरेपछि उनले भने, बजारले झुक्कायो साथीहरू, बढ्दा पनि यसरी नै झुक्कायो। विष्णु पौडेल अर्थमन्त्री हुँदाको दिन घटेर झुक्कायो। त्यसपछि निरन्तर बढेर 30 अर्बको कारोबारसहित 3000 बिन्दुसम्म पुग्यो। त्यसबेला म राजधानीमा थिइनँ, रुकुमतिर गएको थिएँ। सेयर हेर्न नै फुर्सद भएन। साथीहरूले भने पत्तो नै नदिई सेयर बेच्न भ्याएछन्। उनीसँगै बसेका लगानीकर्ताले बढेको बजारमा खसे लाभ नभएको गुनासो गरेका छन्। बरु यो सिंह भन्ने साथीले 60 लाख जति कमायो रे यो मूलमा, यिनको दसैँ राम्रै हुने भयो, हाम्रो त त्यही पहिलेकै जस्तो भयो, उनले भन्छन्। उनको भनाइ सुनेपछि ब्रोकर हाउसमा हाँसो गुन्जियो। हाँसो मत्तर भएपछि सिंह भन्ने लगानीकर्ताले नाफा कमाए पनि त्यति धेरै नाफा नभएको बताउँछन्। अहिले बजारले एउटा बलियो टेको खोजेको छ। दसैँ तिहारपछि वास्तविक बुल सुरु हुन्छ। 3200 पछि मात्रै बुल हो उनले भन्छन्। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। केही अङ्कले बजार बढेको थियो।
त्यहाँबाट हामी चारखाल स्थित श्रीकृष्ण सेक्युरिटिज ब्रोकर नम्बर 28मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति अघिल्लो साताहरूमा भन्दा कम थियो। त्यहाँ उपस्थित भएका मध्ये एक लगानीकर्ताले एभरेस्ट ब्याङ्कले कम लाभांश घोषणा गर्दा यसको असर बजारमा परेको दावी गर्छन्। यो सेयर बजारमा नजानिदो रहेछ साथीहरू, मेरो त विवाह पनि भएन, न त सेयर बेच्न सके, अब आउने बुलमा त जसरी नै बेच्ने हो, यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भनेको सुनिन्छ। एकजना लगानीकर्ताले सीएसडीसी र एचआरएल को अवस्थाको बारेमा जिज्ञासा राखे। अहिले यी दुवै कम्पनी सेलाएका छन्। अर्को लगानीकर्ताले जवाफ फर्काउँछन्। बजार सुस्त गतिमा चल्दै थियो। ब्रोकर हाउसको वातावरण कहिले शान्त त कहिले हल्लापूर्ण भइरहेको थियो। अघिल्लो बुलमा एसटिसी 30,000, सिआइटी 15,000 मध्ये अहिले पनि सिआइटीको अङ्कको हल्ला बजारमा चलाएका छन्। अग्रपंक्तिमा बसेका कुनै एक लगानीकर्ताले भनेको सुनियो। ब्रोकर हाउसमा यस्तै वार्तालाप चल्दै थियो। बजार भने सामान्य अङ्कले बढिरहेको थियो। त्यहाँबाट हामी capital Max securities broker number 62 तर्फ पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति पहिलेको तुलनामा निकै कम थियो। त्यहाँ भेटिएका लगानीकर्ताले दसैँ अगाडि एउटा राम्रै मुभ आउन सक्ने आकलन पनि गर्दै थिए। आज मध्याह्नसम्म पनि बजार राम्रै अङ्कले बढेको थियो। त्यहाँबाट हामी creative securities stock broker number 40तिर पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति ठिकै थियो। त्यहाँ भेटिएका लगानीकर्ताले पनि बजार केही समय साइडवेजमा जाने तर्क गर्दै थिए। एकजना लगानीकर्ताले अब आउने मौद्रिक नीतिको समीक्षामा व्यक्तिगत तर्फको क्याप हटेपछि मात्रै बजारले गति लिने तर्क गर्छन्। आज 2 बजेपछि दिनभर बढेको बजारमा बिस्तारै बिक्री दबाव परेको थियो भनेर बीच बाटोमै बिसाला टुङ्गाइएछ। 3 बजेसम्म चाहिँ गरौँ है भनेको समय मिलेन भन्ने कुराहरू आयो। भारतीय मिडियामा विनोद चौधरीको फिचरिङ हजुरबुबा इन्डियन थिए भनेर, विनोद चौधरीका हजुरबुबा चाहिँ इन्डियन थिए भनेर भारतीय मिडियाहरूमा फिचरिङ गरिएको छ भनेर यो खबर विशालले लेखेको छ। भारतसँग जोडिएको छ परिवारको जरा भनिएको छ। यसरी आयो चाउचाउ बन्ने आइडिया भन्ने कुराहरू पनि छन्। अन्य धेरै जसो व्यवसायमा सफल भन्ने कुराहरू छ। दानवीर जस्तै उनी, आम्मै दानवीर राणा शासक छन्, त्यो चाहिँ कसले लेखिदिने। आजका शीर्ष 10 ब्रोकरमध्ये नास्तासहित 8वटाबाट उच्च खरिद, 2वटाबाट मात्रै बिक्री भनेर 45 र 44बाट बिक्री बढी भएको र अन्त चाहिँ खरिदै बढी भएको कुराहरू यो खबरले पनि लेखेको छँदै आजलाई विशालाई यति नै। अब नेपाली पैसाका केही समाचारहरू हेरौँ। केही तत्त्व त अपलोड छ कि आज पनि स्वास्थ्य एकदमै बिजोग स्थिति छ। ल, दुईटा समाचार नयाँ आएका रहेछन्। सहकारी छानबिन समितिको प्रतिवेदनलाई व्यावहारिक रूपले कार्यान्वयन गरिने भन्ने समाचार आएको छ। यो नेपाली पैसाको खबर हो। यसलाई शीर्षक मात्रै पढेँ, जुन हिजोदेखि पढ्दै आएको छ। साथीहरूले साह्रै खेदो खनो भन्नुहुन्छ। डेङ्गीबाट झापामा 2 जनाको मृत्यु, कोशीमा 1065 जना सङ्क्रमित भएका छन् भनेर डेङ्गीले मान्छेलाई बिस्तारै अब परमधाम पार्ने स्थिति देखिएको छ। संस्थापक सेयरको लकिन अवधि बढाउने कुरा के हुँदैछ, महिना दिनभित्र यी 3 कम्पनीको लकिन अवधि सकिँदैछ भन्ने कुराहरू आएको छ। अब एक महिनामा 3 कम्पनीको लकिन अवधि सकिँदै भन्ने कुरा पनि उल्लेख गरी सर्वोत्तम सिमेन्ट, साहस ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रोको कुराहरू पनि यी समाचारमा गरिएको छ। कर्जा लगानी नहुँदा राष्ट्र ब्याङ्कले कर्जा लगानी नहुँदा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा एकै दिन बुझाए करिब 2 खर्ब 40 अर्ब भनेर भनिएको छ। राम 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 राम, यो पैसा कहाँ राख्ने हौ? दैनिक पैसा बढेको छ। 16 लाख पर्यटक ल्याउने सरकारको लक्ष्य अनुसार काम गर्छु भनेर अहिले नवनियुक्त पर्यटन बोर्डका CEO जोशीले भन्नुभएको छ। यो पनि नेपाली पैसामा खबर छ। लुम्बिनी प्रदेश सांसद 33 वर्ष पुरानो मुद्दामा जेल चलान भनेर भनिएको छ। लुम्बिनी प्रदेश सभा सांसद धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर भएसँगै नेपाली काङ्ग्रेसका प्रदेश सांसद रहेका केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरेका हुन्।